Everyone, सेवा, नमस्ते, welcome back my YouTube channel again. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू भिडियोमा। सो I hope हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु। सो म चाहिँ अहिले कहाँ जान लागिरहेको छु भने चोकतिर जान लागिरहेको छु कार्पेट किन्न, इन्ची टेप।
यो पनि चाहिन्छ।
सो हेर्दै गर्नुहोला। आज चाहिँ मजाले घाम लागेको छ। सो म चोकतिर जाँदैछु बहिनीसँग, दिदी बहिनीहरूसँग सबैजना। आज त सेसेन्तार मेसेन्तार थुप्रो छ। आमामामामा छोरा छैन, आमा कति त गोरी गोरी देख्दिनँ त म त।
के कालो?
म चाहिँ कति काली भएको क्या फेरि।
हाम्रो के अरे, हाम्रो छेउमा दिदी कतिको गोरो छ है।
गोरो नै छु नि, घामको अगाडि भएपछि त गोरो नै हुन्छ।
कार्पेट हामी चाहिँ भरे मेला जान लागिरहेको छौँ एकदम।
कार्पेट नलगाउनु पर्यो भनेको लाउन परिहाल्यो कार्पेट। यो भित्र मेरो चाहिँ यो बर्खामा त्यो कोठामा चाहिँ एकदम त्यो धमिरा आएर धमिराले माटै माटो निकालेर अस्ति पनि कार्पेट फ्यालेको नि त। सो कार्पेट नलगाए यस्तो नराम्रो कोठा देखिन्छ, त्यही भएर अब लाउनु नै पर्ने भयो। त्यही भएर हामी चाहिँ कार्पेट लाउनको लागि कार्पेट लिन गइरहेछौँ। अनि भरे हामी देखाउँछौँ लाएर कस्तो देखिन्छ।
भरे।
सो कार्पेट चाहिँ पुरानो ए नयाँले पुगेन, यो कोठै अल्टर खालको छ क्या, लामो छ। सो त्यही भएर अब यहाँ चाहिँ नयाँ ए पुरानो कार्पेट बिछाउने वालामा छु। कति धेरै छ न। सो कस्तो छ? I think ठिकै छ। पुरानो कार्पेट पनि लगाइसक्यो हो हामीले चाहिँ। सो कस्तो। राति राति के मेला त बब्बाल लागेको छ है साथीहरू। कत्रो मेला लागेको गाइस यो।
हाम्रो मम्मीहरू
एकदम बब्बाल ठुलो न ठुलो मेला लागिरहेछ अहिले चाहिँ। आमामामा। खतरा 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 लागेछ खतरा। हामी चाहिँ यहाँनिर के पो? सो अब कस्तो हुन्छ? टक्क उयो गर्नु पर्यो नि त। कस्तो देखेको मलाई कतिको डोली डोली काउन्टर यहाँ छ। तारेमाहरू तारेमाहरू। हामी चाहिँ यहाँनिर जाँदैछु म गाइस। यहाँको दृश्य आम्बो, मान्छे भन्नुहुन्छ भने यति साह्रो छ। Oh my God! बसिरहेको छौँ है हामी चाहिँ। अब यहाँनिर खेल्नुपर्ने हुन्छ, कस्तो हुन्छ अब यहाँ एक्सपिरियन्स लिनु पर्यो।
मेला पनि घुमियो, इन्जोय गरियो, पिङ पनि सर सर खेल्यो, नाउ खेलियो, न्यू एक्सपिरियन्स बटुलियो। सो कार्पेट पनि मस्तले हालियो, पुरानो कार्पेटलाई पनि फेरि पनि मर्मत गरियो। अब त्यो खेरो जान्छ, फेरि 200 300 400 500 पैसा जान्छ त होइन, पुरानो नै हालिदिने नि, के भएको छ र भनेर मैले हालिदिएँ। यो चस्माले त मेरो टाउको दुखायो त हौ, कस्तो देख्छ भनेर लगाएको। सो अनि अघि एक रास एक रास लुगा धोइयो, दर्रो धोइयो। सो अनि अब चाहिँ खै कहाँ जानुपर्ने भन्दै हुन्छ दिदीले। सो अब हेर्दै गर्नु होला के कस्तो हुँदो रहेछ त। निन्द्रा लागेर एकछिन सुतियो। आज बिहान चाहिँ यति धेरै लुगा धोइएको छ, यति धेरै लुगा धोइएको छ, आमामा। यति मात्रै नभएर म तपाईँहरूलाई अर्को ठाउँ पनि देखाउँदैछु ल। आज टलक्क घाम लागेको छ नि त, अनि लुगाहरू सुक्यो कि सुकेन भनेर म चाहिँ हेर्न जाँदैछु। यहाँ पनि सुकेछ। लुगा त्यहाँ सुकाउने ठाउँमा नआँटेर अर्को ठाउँमा सुकाउनु परेको छ। सो म तपाईँहरूलाई देखाउँदैछु कस्तो साह्रो घाम लागेको छ फेरि आज त फेरि मस्तले। अनि म लुगा सुकाउने ठाउँ कहाँ रहेछ त म तपाईँहरूलाई देखाउँदैछु है त। घामले आँखै बिगारो। ओहो, लुगा त यतातिर छ साथीहरू, लुगा त यहाँनिर हाम्रो दिदीहरूले रोप्नु भएको साग धनियाँ मस्त छ। अनि अब चाहिँ हामी कहाँ जान्छौँ हेर्दै गर्नुहोला साथीहरू। अनि कति धेरै बाइकहरू छ भने नि हाम्रो यहाँनिर त। अनि यदि मेरो च्यानलमा लाइक गर्नुभएको छैन भने, मेरो भिडियोमा लाइक गर्नुभएको छैन भने, सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ पक्कै पनि गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। मैले मेरो जुत्तालाई पनि ट्याक्क पुलिस लगाएर राखेको छु यहाँ यस्तरी गाइज। यति महँगो लगाएर यो जुत्ता किनेको नि, आम्मै कुरै नगरौँ न साथीहरू। जुत्तालाई पोलिस गरेर राखेको छु मैले। अनि यो जुत्ता पनि सुकेको रहेन रहेछ। जुत्ता सुकाउने ठाउँ चाहिँ यता है। सो गाइस, म चाहिँ अब मासु किन्न जानु लागिरहेको छु। आज फेरि मासु खानुपर्ने हुन्छ। मासु त खानै पर्ने हुन्छ साथीहरू, जे गरेर हुन्छ जसो गरेर हुन्छ। मेरो स्कुटर बनाउनु पर्ने छ, यो यस्तरी फन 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 घुमिनु भएको छ। कुदाएर म चढ्ने अब। रातो मुझे क्यों जाना है क्या है, ला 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 ला। ए, यहाँ सिलौटा किन्न आएको है। यहाँ अचार खान नपाएको निकै धेरै भयो कि, त्यही भएर सिलौटा किन्न आएको छु। यता यी चोकतिरै पर्छ, फेरि सिलौटा किन्न पनि गाह्रो छ। खै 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 छैन, कस्तो राम्रो बनाउनु भएछ सिलौटा।
के लिनुहुन्छ? हेर्नु न कुन लानु।
कति हो?
कसरी कसरीको छ?
पहिला छान्नुहोस् न, त्यसपछि को कुरा।
यही ठिक छ होला नि, सानो।
कति कति
त्यसको तपाईँलाई त्यसको 650।
यसको
अनि यो चाहिँ
यो सानो पातलो यसको 450।
कति महँगो हो?
ढुङ्गा राम्रो छ नि त, महँगो।
होइन, महँगो होइन र,
धेरै महँगो भयो नि
यहाँ ग्यारेन्टी साह्रो, तपाईँको धुलो धुलो सुलो निस्क्यो भने फिर्ता हुन्छ नि त यहाँनिर।
यत्रो यत्रो नि 400-500 आउनु पर्ने त।
सामान राम्रो दिन्छु, त्यस्तो उयो हुँदैन क्या सामान।
कुन लानु? यो चाहिँ यो ठुलो चाहिँ कति?
सामान त
ठुलो कुन लानुहुन्छ?
मोटो छ, सकिँदैन यत्रो त। कति सानो हौ यो त।
यो लानुहुन्छ 850। दाम सिल ढुङ्गा हेर्नु नि त, ढुङ्गा राम्रो छ, ढुङ्गा एकदम राम्रो छ,
यो मिलाएर देऊ न।
होइन, कति महँगो हौ, म त छक्क पो परेँ त।
सामान राम्रो हो नि त, महँगो त खासै भयो।
के ग्यारेन्टी छ हौ यसको चाहिँ? अरे
यस्तो हुन्छ नि त, कतिले धुलो सुलो निक्लिने हुन्छ, राम्रो हुँदैन।
दिन्छ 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 हुन्छ
धेरै महँगो रहेछ है सिलौटा पनि।
अँ त्यही हो।
यो चाहिँ कसरी?
अब त्यो टकटके नै
यो चाहिँ
यो बिटवाला तपाईँको 1250।
किन्नुपर्ने अवस्था भयो।
यसमा मसला पोखिँदैन, यो बिटवालामा सजिलो हुन्छ हेर्नु,
कस्तो कालो छ हौ यो त।
पोखिँदैन, पोखिन्छ।
पोखिँदैन यसमा मसला।
कुन लाने छान्नु?
यही लानु होला नि।
मिलाएर देऊ,
कति अरे?
650 पर्छ।
600 त नभन्नु नि हौ,
मिलाएर देऊ।
लानु नि त मिलाएर, मैले केही भनेको छु, लिनु न।
400मा दिनु न।
एउटै होइन सेम।
छैन, अलग अलग डिफ्रेन्ट डिफ्रेन्ट प्राइस।
कसरी? अनि यो चाहिँ कसरी?
यो अलिकति ठुलो छ,
यो चाहिँ कति हो त?
यो मोटो छ हौ, मोटो चाहिँ।
त्यसको सेम हो, यो र त्यो सेम।
तिम्रो माया मेरो लागि काँचको चुरा भयो, मनै रुवाउने झुटो।